Hello everyone. Thank you so much for listening to my post. And sorry to my international audience. Today I'm going to talk in Nepalese because the post is targeted to them. It's about Nepal. So, सबैलाई नमस्कार। भर्खरै नेपालमा भएको इन्सिडेन्टबाट देशमा ठुलो उथलपुथल ल्यायो। सत्ता पल्टियो, नयाँ अनुहार आए, हाहाकार मचियो, आगो लागि भयो, कति घर बिल्डिङ धन सम्पत्ति खेर गयो। र यसको बारेमा त अब सबैलाई थाहा छ र यसबाट जनताले के पायो भन्ने कुरो त अब समयले नै बताउला। तर सबैभन्दा पहिले जरुरी सोच्नुपर्ने कुरा के छ भने, के यो आन्दोलन the so-called Gen Z, color revolution, it is etc. Automatically भन्नाले जनताभित्रबाट स्वचालित आफै एकदमै ओभर भएर जनताबाट के अरे अस्पायर भएर इन्सपायर भएर निस्केको हो कि कुनै बाहिर एक्सटर्नल पावरबाट प्रचलित भएको हो? That's a very important question. एकदमै जरुरी कुरा चाहिँ यो छ। र आज I am going to talk about this. यो कुरो बुझ्नको लागि सबभन्दा पहिले यो जियोपोलिटिक्स के भन्छ, भू राजनीतिक, international order, world order, global order, whatever, यो बुझ्नुपर्छ। र यो बुझ्नको लागि अलिकति हिस्टोरी पनि बुझ्नुपर्छ। र हामी नेपालीले सबभन्दा पहिले बुझ्नुपर्ने कुरा के हो भने, in this modern era of globalization, ग्लोबलाइजेसनको समयमा नेपालभित्रको फ्याक्टरहरूले मात्रै कुनै घटना हुँदैन। यो बाहिर संसारको एकदमै संसारभरि भएको कारणबाट धेरै देशमा चाहिँ धेरै असर हुन्छ। यसको मतलब चाहिँ नेपाल बाहिर there is a big world, एकदम ठुलो संसार छ भन्न खोजेको। अनि यसको असर चाहिँ संसारको हामी सबैलाई पर्छ। That's the main thing of the भन्नाले अहिलेको नयाँ जमानाको सबभन्दा ठुलो कुरो त्यही हो। र ब्याक टु हिस्टोरी मैले भनेको थिएँ, सन् 1814 र 16 भित्रमा चाहिँ ब्रिटिस र नेपाल बिच ठुलो युद्ध भयो। त्यतिखेर ब्रिटिस इन्डियामा थियो, ब्रिटिस राज सबैलाई थाहा छ। त्यो लडाइँ दुई फेजमा भएको थियो, दुई भागमा। र त्यो लडाइँमा हारेपछि नेपाललाई ठुलो क्षति भयो। उसले जितेको सबै भूभाग गुमायो, देश चाहिँ सानो भयो। अनि हाम्रो सार्वभौमिकतामा पनि आँच आयो, किनभने ब्रिटिसले काठमाडौँमा उसको आफ्नो मान्छे राख्यो जसले हाम्रो देशमा के हुँदैछ के सबै कुरा चाहिँ उसले चाहिँ इन्टरफेयर भन्नाले हस्तक्षेप गर्थ्यो। अब त्यसपछिका राजाहरू पनि एकदमै के अरे कमजोर, कोही त सन्की पनि अलि भन्नाले एकदमै विक, कमजोर खालको पऱ्यो क्या। गर्दाखेरि चाहिँ रानीहरू र भारदार मेन कमान्डरहरूले चाहिँ शासन चाहिँ हातमा लियो र एक आपसमा लड्दा लड्दै आखिरीमा अब जङ्गबहादुरले पावर ग्र्याब गर्यो र 104 वर्ष 5 वर्ष नेपालीलाई चाहिँ अन्धकारमा राख्यो। त्यो दोहोऱ्याइराख्नु पर्ने कुरा होइन। तर खासमा के भयो भने फर्स्ट वर्ल्ड वारमा चाहिँ चन्द्र शमशेरले चाहिँ ब्रिटिस साइडबाट लड्नको लागि चाहिँ नेपाल नै खुला बनाइदियो। जति पनि लोग्ने मान्छे अलिकति बल र के अरे आयु भएकोलाई समातेर लडाइँमा जबरजस्ती पठायो। झन्डै 1 लाखभन्दा बढी मान्छे चाहिँ वर्ल्ड वारमा ब्रिटिसको साइडबाट लड्यो र 20,000भन्दा बढी मान्छे मरियो। त्यसको बदलामा के पायो भने नेपाल र ब्रिटिसको बिच 1923मा चाहिँ एउटा फ्रेन्डसिप ट्रिटी भन्ने साइन गर्यो। त्यसबाट चाहिँ नेपालले आफ्नो सार्वभौमिकता वापस पायो भन्ने बुझाइ छ। तर त्यो चाहिँ एउटा कागजमा मात्रै भयो, तर पक्का व्यवहारमा चाहिँ भएन। र जब इन्डिया 1997मा चाहिँ, सरी, 1947मा चाहिँ इन्डिपेन्डेन्ट भयो, त्यतिखेर चाहिँ सरदार पटेलले चाहिँ नेपाललाई पनि उसको एउटा युनियन स्टेटमा चाहिँ गाभ्ने उनीहरूको चाहिँ प्रस्ताव थियो भन्नाले उनीहरू चाहिँ चाहन्थ्यो। तर त्यतिखेर चाहिँ के भयो भने संसार बदलिसकेको थियो। संसारको टाउके भन्नाले लिडर चाहिँ चेन्ज भएको थियो। यदि पहिला युरोप र ब्रिटिस थियो भने अहिले चाहिँ अमेरिका चाहिँ संसारको सबभन्दा मेन लिडर भएर निस्किसकेको थियो। र अमेरिकामा चाहिँ सानैदेखि यो कम्युनिस्ट आइडियोलोजीलाई चाहिँ एकदमै विचारधाराको मान्छेलाई चाहिँ एकदमै अपोजिट र हेलाको दृष्टिकोणबाट हेरिन्छ। भनेपछि कम्युनिस्ट भनेपछि उसले चाहिँ जरै खोताल्छ। गर्दाखेरि त्यतिखेर चाइनामा चाहिँ चाइनिज कम्युनिस्ट पार्टी सिसिपीले चाहिँ अलमोस्ट पावर चाहिँ हातमा लिइसकेको थियो। त्यो चाहिँ 1949मा भयो। त्यस कारणले चाहिँ अमेरिकाले चाहिँ यो चाइनाको बिचमा र इन्डियाको बिचमा, चाइना र इन्डियाको बिचमा एउटा इन्डिपेन्डेन्ट कन्ट्री भन्नाले एउटा बफर जोन भयो भने उसलाई फाइदा हुन्छ। पछि चाहिँ उसले त्यसलाई युज गरेर चाइनाको अगेन्स्टमा चाहिँ कदमहरू उठाउन सक्छ भनेर चाहिँ ब्रिटिस र इन्डियालाई चाहिँ रोकेर नेपाललाई चाहिँ एउटा इन्डिपेन्डेन्ट कन्ट्री राखेको हो। त्यसपछि यो चाहिँ सधैँ त्यस्तै भइरहेको छ। र त्यसपछि त्यसमा पनि इन्डियाले चाहिँ त्यतिखेर चाहिँ चाइनाको बोर्डर, हिमालको बोर्डरमा चाहिँ 19वटा सेक्युरिटी पोस्टहरू, आफ्नो मान्छेहरू, पुलिस, आफ्नो फौज राख्थ्यो। त्यो चाहिँ राजा महेन्द्रको पालामा चाहिँ निकालिएको हो। त्यो र स्टिल अझै पनि म जब नेपाल भ्रमणमा मेरो किताबको रिसर्चकोमा जाँदै थिएँ, यो पश्चिमको महाकालीको यता नेपाल इन्डियाको बोर्डर चेक पोइन्ट भने चेकिङ पोइन्ट चाहिँ नेपालको जमिनभित्र छ। त्यो चाहिँ मेरो आँखाले देखेको अनि त्यो चाहिँ मलाई चाहिँ एउटा अचम्मै लागेको कुरा हो। र यो त्यसपछि चाहिँ अमेरिकाले चाहिँ नेपाललाई चाहिँ चाइनालाई अब्जर्भेसन गर्ने मात्रै नभएर एसियाको लागि नै एउटा लिसनिङ पोस्टको लागि चाहिँ उसले चाहिँ युटिलाइज भन्नाले चलाइराखेको छ। र नेपालमा जे जति घटनाहरू भए, Khamba rebellions, pro Tibetan movement, माओवादी, the assassination of King Birendra and his family, यो गणतन्त्र जुन आयो, यो सबै कुरा चाहिँ उसैको अमेरिकाको आदेशमा र उसको प्लान अनुसार भएको हो। कहिले पनि त्यो कुरा चाहिँ अर्को दृष्टिकोणले नहेर्नुहोस्। र अफकोर्स अघि मैले भने जस्तो नेपालमा चाहिँ सबै कुरा बदली त भयो, तर सार्वभौम भौमसक्त राष्ट्र पनि भयो, त्यो चाहिँ कागजमा हो। तर व्यवहारमा चाहिँ इन्डिया र अमेरिकाले चाहिँ उसले आफ्नै तरिकाले नेपालमा चलाउँछ भन्ने कुरो सबैलाई थाहा छ र त्यो चलाउँदै आइराखेको पनि छ। र अहिले जब चाइना एकैको अद्भुत को विकास र उस जब माथि पुग्यो, अमेरिकालाई पनि टक्कर मात्रै नदिएर उसले जित्ने समेत भइसकेको छ उसको देशको पोजिसन आज।
गर्दाखेरि चाहिँ अब अमेरिकाले त अब उसको राइभल्स भने उसको कम्पिटिटरहरूलाई त दबाउने त उसको पोलिसीको, अमेरिकनको फरेन पोलिसी नै यो हो। गर्दाखेरि चाहिँ आमा चाइनालाई चाहिँ कन्टेनमेन्ट भन्छ, त्यसलाई कसरी कन्ट्रोलमा राख्नेको लागि चाहिँ उसले चाइनाको नेबर सबै देशहरूमा चाहिँ आफ्नो के भन्छ के अरे प्लानहरू चाहिँ सब सेटिङ गरिसकेको छ। जस्तै अब साउथ कोरियामा, तर नर्थ कोरिया फेरि चाइनाको साथी हुन्छ, जापानमा चाहिँ उसको आर्मी छ, गुवाममा छ, फिलिपिनलाई चाहिँ ऊ पहिलाको उसको कोलोनी हो, गर्दाखेरि ऊ सबै उसको अधीनमा छ। त्यसकारण जब तर यो एसियन कन्ट्रीहरू, इस्ट एसियन कन्ट्रीहरू जस्तै अब भियतनाम, लाओस, क्याम्बोडिया, थाइल्यान्ड, म्यानमार, यिनीहरूले पनि अमेरिकाको अधीनबाट चाहिँ बिस्तारै निस्किँदा ऊ चाहिँ चाइनातिर फेरिसकेको छ। र म्यानमारमा चाहिँ यो मिलिट्री, यो जुन्ता सर्भिस गभर्मेन्टले चाहिँ अफकोर्स अमेरिकाको कुरा सुन्ने कुरा आएन। अनि पाकिस्तान र अफगानिस्तान चाहिँ चाइनाको साथी हो। र सेन्ट्रल एसिया जस्तै अरू देशहरू पनि चाइनातिर बढी प्रभावित, किनभने यो के भन्छ यो व्यापारले गर्दा अब उता भएको छ। अनि नर्थमा चाहिँ के भन्छ रसिया छ र मङ्गोलिया छ, त्यो त अब के भन्छ उनीहरू अब अमेरिकाको अपोजिट नै हुने भयो। गर्दाखेरि चाहिँ रह्यो कुन देश? नेपाल र इन्डिया। इन्डिया पनि एउटा एस्पायर टु बी, अब उसलाई पनि अब संसारको एउटा ठुल्ठुलो हुन मन लाग्छ र उसको आफ्नै एजेन्डा छ। गर्दाखेरि चाहिँ आखिरीमा नेपालको चाहिँ पोजिसन चाहिँ अमेरिकाको लागि चाहिँ अहिलेको जुन करेन्ट जियो पोलिटिक्स सिचुएसनमा एकदमै इम्पोर्टेन्ट, स्ट्राटेजिकली भन्नाले एकदमै इम्पोर्टेन्ट भइराखेको छ। त्यसको लागि चाहिँ उसले चाहिँ अब अमेरिकाको फरेन पोलिसी मेनली चाहिँ यो सिआइएले चाहिँ रन गर्छ। यो सिआइएमा चाहिँ यति पावरफुल छ कि यसको युएसएको प्रेसिडेन्टले मात्रै नभएर उसको डाइरेक्टर अफ सिआइए हिमसेल्फले पनि चाहिँ के अरे यसको मेम्बरहरूले चाहिँ के गरिराखेको छ भन्ने कुरा सबै कुरा थाहा हुँदैन। र यसले चाहिँ हरेक देशमा चाहिँ एउटा स्टेसन चिफ, अमेरिकन एम्बेसीमा एउटा स्टेसन चिफ हुन्छ र उसले हरेक देशको एउटा डोसियर राखेको हुन्छ। एभ्री इयर उनीहरूले त्यो डोसियर चेन्ज गर्छ, चेक गर्छ, रिभ्यू गर्छ र आफ्नो पोलिसी अनुसार चाहिँ त्यो चाहिँ एडजस्टमेन्ट गर्छ र इम्प्लिमेन्ट गर्छ। र यो सिआइए चाहिँ यति पावरफुल छ, यसको अन्डरमा चाहिँ लाखौँ मान्छेहरू काम गरेको छ र सबै उसको फ्रन्ट कम्पनी भन्छ, भन्नाले सेक्रेट कम्पनीहरू, जसमा चाहिँ सबै field, media, shipping company, business, art dealer, technology, NGO, INGO, everything, जर्नलिस्टहरू, news पेपरहरू, टिभी स्टेसनहरू सबै चाहिँ यो सिआइएको, इभन किताब लेख्ने लिट्रेचरहरू, स्कुलहरू, इन्टेलेक्चुअलहरू सबै यसको अन्डरमा चाहिँ यसको पेरोलमा हुन्छ र उनीहरूले त्यो सबैले युटिलाइज गरेर उसको फरेन पोलिसी चाहिँ इम्प्लिमेन्ट गरेको हुन्छ। र यति पावरफुल छ कि छोटकरीमा भन्यो भने संसारमा कुनै एउटा यस्तो घटना हुँदैन जसमा चाहिँ सिआइएको हात हुन्छ। त्यस कारणले चाहिँ छोटकरीमा चाहिँ आज नेपालीमा छोटकरीमा चाहिँ के भनौँ भने नेपालमा अहिले जुन कुरो भइरहेछ यो चाहिँ सिआइए र भारतको रोको मेलमिलापमा भएको हो। कारण के हो भने छोटकरीमा भन्यो भने नेपालमा चाहिँ रोको अथवा इन्डियाको अनुमति बिना प्राय कुनै कुरा हुँदैन र सिआइए र अमेरिकाले चाहिँ उसले चाहिँ जहिले पनि जे लायो उसले मन लागेको कुरा गर्छ, अरू कसैले केही गर्न सक्दैन। र नेक्स्ट टाइम चाहिँ म चाहिँ त्यो कस कसले के के गर्यो, मेरो विचारमा कुन कुन चाहिँ कस कसको मान्छे हो, म चाहिँ नेक्स्ट एपिसोडमा चाहिँ भन्नेछु, किनभने अहिले समय सकियो। Thank you very much. See you next time.